अब दुर्गा दाई प्रधानमन्त्री नबन्ने भएन।
होइन कसरी न झन् प्रधानमन्त्रीको हुने बायोडाटा पुऱ्याउँदैछ नि त बिस्तारै बिस्तारै सरकारसँग वार्ता गरेर। तपाईँ 10 वर्ष जनयुद्ध
अब निर्वाचनमा भाग लियो भने अनि कसरी प्रधानमन्त्री बन्ला त दुर्गा दाई?
होइन, तपाईँको यस्तो हो क्या, तपाईँले हेर्नु, मैले गड रिभोल्युसन 2 भनेको तपाईँलाई भाग्य छ भन्दैछु त मैले तपाईँलाई।
आन्दोलन मार्फत त एक दिनमा बन्ने मलाई लाग्यो।
गड रिभोल्युसन 2 ले कसको भाग्यलाई कहाँ ल्याएको छ के ठेगाना, भाग्यमा लेखेको सुशीला कार्की यहाँ एक दिन गएर सुशीला कार्कीलाई एक दिन एउटा बाइट बोल्न लगायो, कहाँ राजीनामा दिएर हुन्छ, तिनीहरूलाई करजङ जेल हाल्नुपर्छ भनेर बोल्ने बित्तिकै त्यसैलाई भाइरल गरेर सबै जेनजीको जो जो भोट हाल्ने जेनजी सबैलाई पुर्याइदिइहाले। अनि यस सुशीला कार्कीको मान पऱ्यो भने भोट हालिदिए, बहुमत आएको पट्ट जितिहाल्यो, एकपल्ट बोल्न लगायो। त्यो त के भने टेक्निक, यसो बोल्नुहोस् है भोलि गएर, रातभरि सिकाइएको कुराहरू गरेर गरेका छन् होइन। त्यस्तै गरेर अब अहिले त सिकाएको त अब होइन, यो चाहिँ तपाईँले मैले एकदम मेरो विश्लेषणले भनिरहेको छु, कसैले भनेको सूचना होइन।
रातभरि सिकाइएको हो,
21 गते फागुनमा चुनाव भएन भने त्यस पछाडि संसद पनि के अरे चुनाव भएन भने देश कोल्याप्स त हुँदैन, सानो सीमा घट्छ क्या।
पुनर्स्थापना भएन। महेश बस्नेत जस्तो जुझारु नेता जहाँ गएका छन् त्यहीँ तपाईँको आक्रमणमा परेका छन् भने पछाडि अब तपाईँको कहाँ चुनावको वातावरण छ सर?
दूर कहाँ ऊ कता छन् मतलब हुँदैन, भोट हाल्न कुद्छन् मान्छेहरू, यसलाई ठिक लाउनुपर्छ भन्ने कुद्छन् होइन। अनि मैले के भनेको छु, 2 पटक सांसद 3 पटक सांसद भइसकेकोलाई भोट नदिनुहोस्, जस्तै गगन थापा एउटा इक्जाम्पल दिएँ, 3 पटक भइसकेकोलाई नदिनुहोस्। अर्को 3 पटक मन्त्री भइसकेकोलाई पनि नदिनुहोस्, 2 पटक प्रधानमन्त्री भएको पनि भोट नदिनुहोस्, राष्ट्रपति उपराष्ट्रपति भइसकेकोलाई भोट नदिनुहोस्। हेर्नुहोस् न यहाँ सब तल लागिहाल्छ नि, अनि नयाँ फ्रेस मान्छे आइहाल्छ नि। अब त्यो गरिदिनु भयो भने त त्यसै पनि परिवर्तन हुन्छ। तर यदि संसदको चुनाव पनि भएन, संसद पुनर्स्थापना पनि भएन भने देश कोल्याप्स हुने भएकोले चुनाव भएन भने मै भन्छु संसद पुनर्स्थापना गर्नुपर्छ है अब भनेर। चुनाव भएन भने देश बचाउनलाई संसद पुनर्स्थापना गर्नुपर्छ।
24 गते सिंहदरबारमा हैन तपाईँको अब म प्रधानमन्त्री हुने भएँ भनेर खुसियाली मनाउँदै थियो अरे प्रचण्ड। यो सबै जल्नुमा प्रचण्डको हात छ भनेर उनले आरोप लगाए।
त्यो त प्रचण्ड मार पनि समार पनि चित पनि भट पनि भन्ने हुन्छ नि, त्यस्तो प्रणाली गरेर उनका मान्छेहरू गएको देखेर उनले संसदमै बोलेको शब्दहरू हेर्दा र उनले पहिले पनि एमाले फुटाउन के अरे नेकपा फुटाउनलाई माधव कुमार नेपाल र ऊ भएर मिलेर गरेको, ल त्यो 24 गते पनि दुईजना सँगै थिए फेरि त्यहाँ। यसले राजीनामा दिन्छ अनि मलाई के अरे ल्याएर राखिदिइहाल्छन् भन्ने सोचे, तर यहाँ के छ भने राख्ने कसले त?
त प्रचण्डको ठुलो हात छ जस्तो देख्यो नि त तपाईँको यो।
प्रचण्डको हात होइन क्या, प्रचण्ड कसैको गोटी हो, उसको हात हो, प्रचण्ड प्रयोग भएको भन्नुहोस् क्या। ठुलो हात कसरी भन्नु, त्यो ठुलो हात हुने भयो त।
अनि साँच्ची केपी ओलीले सेनालाई दिएको राजीनामा पत्र चाहिँ कसरी वैधानिक भयो भन्ने प्रश्न उठाएका छन् कि त्यो राजीनामा
त्यही मैले उठाएको प्रश्न सबभन्दा पहिले होइन कि वैधानिक राजीनामा पत्र होइन त्यो। उसले त के भनेको छ भने नि, राजीनामा पत्र दिएको छैन क्या, उसले के लेखेको छ भने यस्तो परिस्थितिमा यसरी कुनै निकास निकाल्नु छ भने निकाल्न सहमति गरेको छु, निकास निकाल्न सहमति राजीनामा दिएको छ भने लेखेको छैन। केपी ओली के भन्छन्, सुशीला कार्की इलिगल प्रधानमन्त्री भन्छन्। इलिगल त तिमीले सुरु गर, श्री गणेश कसले सुरु गर्यो इलिगल काम भन्दाखेरि संविधानभन्दा बाहिरको काम सुरु गर्यो कसले, केपी ओलीले। संविधान विपरीत चिठी दिएपछि संविधान विपरीत उसलाई हटाए, संविधान विपरीत उसलाई प्रधानमन्त्री नियुक्त गरे, संविधान विपरीत संसद भङ्ग गरे, यति सबै चारवटा कुरा छन्।
तर
तर सुरुवात कसले गर्यो भन्दाखेरि त्यसको बाटो खोलिदिनु। जसरी राष्ट्रपतिले मलाई मारे मार, जेनजीले मारेको भनिदिनु, तर म राजीनामा दिन्न भने, त्यही कुरा केपी ओलीले त के मलाई मारे मार, भारतले मारे भनिदिनु होइन।
राजीनामा दिन्न केपी ओलीले पनि त्यही भनेको
अनि त्यस पछाडि अनिखेर तिमीहरू जेसुकै गर, पहिले मेरो मृत्युको दाह संस्कार गर अनि प्रधानमन्त्री बनाऊ भनिदिएको भए के हुन्छ?
भनेपछि भारत। डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब हामीलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
नेपाली सेनाले स्पष्ट रूपमा भनिदियो हामी कुनै पनि बयान यो आयोगलाई दिँदैनौँ होइन, आयोग हामी चिन्दैनौँ, सैनिक ऐन अनुसार र सैनिक तपाईँको अदालतमै यसको हामी अनुसन्धान गर्छौँ भनिदियो। अब केपी ओलीलाई चाहिँ कुन आधारमा अनुसन्धान गर्ने सर?
केपी ओलीको सैनिक सङ्गठन छ र भिन्दै
प्रहरीले पनि त दिएन नि त बयान, सशस्त्रलाई लिँदैन बयान।
होइन, होइन। तपाईँले यसो सशस्त्रको
अनि तपाईँको आइजिपीले भन्नु पर्यो मलाई केपी ओलीले दिएको थियो निर्देशन, सशस्त्रले भन्नु पर्यो मलाई केपी ओली र गृहमन्त्रीले दिएको थियो निर्देशन र हामीले गोली चलायो भन्नु पर्थ्यो नि त। उनीहरूले त त्यो भनेन। शेख हसिनाको केसमा तपाईँको त्यो अडियो नै जब बाहिरियो नि त, अडियो आयो, प्रमाणहरू आयो, कि त लिखित दस्तावेज हुनु पर्यो, कि त लिखित दस्तावेज हुनु पर्यो, कि त आइजिपीले भन्नु पर्यो, कि त सेनाले भन्नु पर्यो।
अब एउटा तपाईँ सुन्नुहोस् त, तपाईँले अलि सुन्नु, तपाईँ आशय मैले बुझेँ, सुन्नुहोस् अहिले त सुन्नु, तपाईँलाई बताइदिन्छु। यो आइजिपीलाई हद के अरे बाहिर तोके, आइजिपी रिटायर हुनुभन्दा अगाडि उसलाई बाहिर जानु भनेर रोकेको थिएन। आइजिपी रिटायर हुनु रोकियो त्यो जुन छ नि पहिलेदेखि भएको आइजिपी, किन रोकियो त भन्दाखेरि उसले यो मैले आदेश दिएको भनेर टिभीमा बोलिएन नि त।
बोल्यो उनले।
अनि
परिस्थितिले आदेश दिएको भने मैले होइन, परिस्थिति त्यस्तै जन्मियो, सेनालाई के भन्छ प्रहरीलाई बन्दुक दिए पछाडि बन्दुक चल्छ भने उनले।
हो त्यसो त्यो भनिसकेपछि त त्यो त अराजक बोली हो नि त। फेरि सेना गोल बन्दुक दिएपछि चल्छ भनेको बन्दुक हाल्ने नियम छ, कानुन छैन, संविधान पढेको छैन उसले।
अनि संवैधानिक निकाय जलाउने नियम छ त
अनि त्यो त आन्दोलन तपाईँले संवैधानिक निकायले जलाउनु गयो भने सडकमा संवैधानिक निकाय हो, सडकमा गोली हानेर मारेछ।
भित्र, अनि भित्रबाट हानेपछि बाहिर आउँदैन त भने, बाहिर निस्केर त हाने होइन नि त,
अनि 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 भित्र हो तपाईँले हेर्नुहोस् भित्रको, तपाईँले भित्रबाट हान्दाखेरि भित्र चार दिवारीभित्र खुट्टा घुँडाभन्दा मुनि हाल्नु भनेको छ, छातीमा र टाउकोमा हान्नु भनेर कहाँ लेखेको देखाओस् त्यो आइजिपीले देखाओस् त, त्यो देखाउन सक्छ? घुँडाभन्दा मुनि हान्दाखेरि त्यो पर्खाल कत्रो छ हेर्नुहोस् त, त्यहाँनिर घुँडाभन्दा मुनि हान्ने भए पर्खालभन्दा बाहिर एउटा पनि गोली जान्थेन। यो कुरा त मान्नुहुन्छ नि त।
घुँडामुनि कसरी हान्ने?
ल अब त्यो त्यहाँभित्र फिल्ड पर्खालभित्र पसेलाई पनि गोली हान्ने, बाहिर बसेलाई किन गोली हान्ने भाइ?
पर्खाल छ, पर्खालबाट घुँडामुनि कसरी जान्छ?
त्यो पर्खालभन्दा त कति 200 मिटर पर छ त्यो संसद भवन त त्यहाँनिर
त्यही त, त्यो जेनजी आन्दोलनकै तपाईँको 12 जना मध्ये एकजनाले त्यो टङ्क दाहालसँग दिएको इन्टरभ्यूमा के भनेका छन् भने, अब एकजना मेरै साथी, म फ्रन्ट लाइनमा थिएँ, उनलाई पछाडिबाट गोली आएर ढलेका छन्, अगाडिबाट गोली आएको भए मलाई लाग्थ्यो, उनलाई पनि रबरको गोली चाहिँ लागेको रहेछ, अगाडिबाट लागेको भए मलाई लाग्थ्यो, माथिबाट चाहिँ त्यो हानेकै होइन, कालो सिसा भएको त्यो अग्लो घरबाट हानेको छ भन्छन् उनी।
हो। अनि त्यसो त्यो माथिबाट लागेको त्यो भएर। त्यो त घरमा त तपाईँले अरू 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 आन्दोलन माथि घरमा गएर बस्ने त
को थिए त त्यो सिसी क्यामेराहरू चाहिएन त?
ठिक सुन्नु, सिसी क्यामेरा त तपाईँले त्यो जुन घर हो नि त्यो घरमा सोध्ने हो भने त्यो घरको मान्छेले झ्याप पारेर त्यो घरको मान्छेले बताइदिन्छ त्यो दिनको
त्यो दिन संसद भवनको सिसी, कतिपय घरमा त्यहाँ मान्छे बस्दैनन्, ती सबै कमर्सियल बिल्डिङ हुन् तर सिसिटिभी फुटेज त हुन्छ नि सर।
हो नि। त्यही पनि कमर्सियल घरमा त्यही त त्यो भन्नु हो, त्यो त खोज सुन्नु न।
सिसिटिभी महानगरपालिकासँग 5000वटा क्यामेरा छ भन्छ, ट्राफिक प्रहरी
अब तर तपाईँले एउटा कुरा के भने जबसम्म यो आयोगले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैन तबसम्म हामीलाई भन्छ त्यसले सिसिटिभी हेर्नु पऱ्यो, यो गर्नु पऱ्यो, उसले हेरिरहेको होला, बुझिरहेको होला, त्यही भएर टाइम लाग्यो होला।
होइन, यो आयोगले कसो भने केपी ओलीलाई बयानको लागि बोलाउन सक्दैन, अनि प्रधान सेनापतिलाई बयानको लागि बोलाउन सक्दैन, यस्तो आयोगको नि निर्णय मानिन्छ?
तपाईँ इन्टरभ्यू त तपाईँलाई भनिदिउँ, तपाईँ पत्रकारिताको इन्टरभ्यू के हुन्छ थाहा छ तपाईँलाई?
मानिन्छ यस्तो आयोगको निर्णय?
भन्नु, पत्रकारिताको इन्टरभ्यू के हुन्छ? केस इन्टरभ्यू, एक्सपर्ट इन्टरभ्यू र पार्टिजन इन्टरभ्यू भन्ने हुन्छ क्या। जो मेन की बोस हुन्छ नि त्यसलाई सबैको इन्टरभ्यूले अन्तिममा उसलाई एम्बुसमा पार्नुपर्छ भन्ने नियम छ क्या। अनुसन्धान गर्ने पनि त्यही हो, जो मेन लिडर हो नि, जो मेन त्यसको कारक तत्त्व हो नि, त्यसलाई सुरुमै गएर सोधिदियो भने त उसले अरूलाई सबै रोक्छ नि त। त्यसो भएपछि के भन्छ भने सबैसँग अरूसँग इन्टरभ्यू लिइसकेपछि लास्टमा सबैको प्रमाणहरूलाई जोडेर अनि प्रश्नावली बनाएर अनि बल्ल त्यो मान्छेनिर जानुपर्छ। त्यो भनेको चारजना को को भन्दाखेरि तपाईँले हेर्नुहोस्, अहिलेको प्रधान, त्यतिखेर प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा त्यो सिडिओ अथवा त्यो अहिले आइजिपी भन्ने कुरा आयो नि, यति नै आयो तपाईँलाई। त्यो यो चाहिँ के
गृह सचिवको पनि भूमिका शङ्कास्पद छ नि। गृह सचिव
त्यही त ठिकै छ, त्यो पनि आउने हो। मैले चारवटा भन्दा पाँचवटा होला अरे, तर के भने त्यो एम्बुसमा पार्नलाई अन्तिममा सोध्नुपर्ने हो क्या उनीहरूलाई। त्यही भएर पनि उसले त्यो रिसर्चको विधि उनीहरूलाई थाहा छ कि त्यहाँ बस्ने मान्छे जो छ नि।
होइन, प्रधान सेनापतिको भूमिका पनि त तपाईँको शङ्कास्पद छ नि, किनभने बालेन शाहले सेनासँग वार्ता गर्न जाऊ किन भने, सेनाले अहिले मन्त्री भएका केही व्यक्तिहरूलाई गाडीमा बोकेर मध्यरातमा किन हिँड्यो, अनि सुशीला कार्कीलाई चाहिँ स्कटिङ किन गर्यो होइन, आदि इत्यादि कुराहरू धेरै भूमिकाहरू छन्। त्यो विषयमा सेनाले बयान त दिनुपर्छ नि, यो आयोगै चिन्दिनँ भन्न पाइन्छ र कि संविधान मान्दिनँ भन्नु पर्यो?
होइन, तपाईँले सेनाले आफ्नो कानुन अनुसार हिँड्छ। सेनाले मैले थाहा छ त्यो अनुसन्धान समितिले प्रधान सेनापतिलाई चिठी पठाउनुभन्दा प्रधान सेनापति कसको मार्फत चल्छ? राष्ट्रपतिमा, राष्ट्रपतिलाई चिठी पठाउनु पर्थ्यो।
अनि साँच्ची केपी ओलीले सेनालाई दिएको राजीनामा पत्र चाहिँ कसरी वैधानिक भयो भन्ने प्रश्न उठाएका छन् कि त्यो राजीनामा
त्यही मैले उठाएको प्रश्न सबभन्दा पहिले होइन कि वैधानिक राजीनामा पत्र होइन त्यो। उसले त के भनेको छ भने नि, राजीनामा पत्र दिएको छैन क्या, उसले के लेखेको छ भने यस्तो परिस्थितिमा यसरी कुनै निकास निकाल्नु छ भने निकाल्न सहमति गरेको छु, निकास निकाल्न सहमति राजीनामा दिएको छ भने लेखेको छैन।
ए लेखा छैन त्यो पत्र खोइ त, अनि त्यो पत्र खोइ राष्ट्रपतिले स्वीकृत गरेको खोइ
छैन, कहाँ लेखेको छ उसले भयो। अनि त्यो पत्र मैले सुन्नु, त्यो पत्र तपाईँलाई किन दिनु पऱ्यो भने त्यो पत्र त त्यो गोप्य हुन्छ नि त, पत्र निकाल्नुपर्छ भन्छ र होइन।
कसरी अरू बेला चाहिँ गोप्य हुन्छ त?
त्यो चिठी सुन्नुहोस्, होइन, त्यो त इलिगल चिठी हो नि त्यो त।
नेपालको संविधानले त्यसलाई गोप्य राख्नु भनेको छ र?
तपाईँले हेर्नु भने कसरी सुन्नु न, राजीनामा भन्ने कुरै आएन त्यो।
अनि त्यो त त्यो राजीनामै इलिगल भयो नि त नि, इलिगल चिठीबाट राजीनामा हुन्छ त?
सुन्नु, मैले के भनेको भन्दाखेरि नि केपी ओली के भन्छन्, सुशीला कार्की इलिगल प्रधानमन्त्री भन्छन्। इलिगल त तिमीले सुरु गर, श्री गणेश कसले सुरु गर्यो इलिगल काम भन्दाखेरि संविधानभन्दा बाहिरको काम सुरु गर्यो कसले? केपी ओलीले।
तर केपी ओलीले सुशीला कार्कीलाई सिफारिस गरे त होइन।
होइन, त्यो उसले त तर निकास निकाल्नु भनेर लेखेर जुन चिठी दिएको छन् त्यो चिठी संविधान कुन धारा अनुसार दियो उसले भन्नु त?
निकास त संसदभित्रबाट पनि निस्किन सक्थ्यो, बाहिरबाट निस्किन सक्थ्यो, तर संवैधानिक रूपले निकास निकाल्नु पर्थ्यो नि त, गैर संवैधानिक तरिकाले निकास निकाल्नु भनेको थियो र?
त्यही त उसले त्यसरी तपाईँ संसद अनि त्यही त होइन, तर त्यो चिठी चाहिँ उसले दिन मिल्छ त्यसरी? कहाँ कुन संविधानको कुन धारामा लेखेर यसरी तपाईँ संविधान निकाल्नु भनेर राष्ट्र प्रधानमन्त्रीले त्यसरी दिने हो चिठी?
अनि त्यो चिठी पनि गैर कानुनी भयो, राजीनामा पनि त गैर कानुनी भयो त।
हो होइन, सुन्नु न, अब त्यो राजीनामा उसले चिठी दिए त्यही संविधानबाट संविधान तोड्ने काम कसले गर्यो? सुरुवात श्री गणेश केपी ओलीले त्यो चिठी दिएपछि, संविधान विपरीत चिठी दिएपछि संविधान विपरीत उसलाई हटाए, संविधान विपरीत उसलाई प्रधानमन्त्री नियुक्त गरे, संविधान विपरीत संसद भङ्ग गरे, यति सबै चाडा कुरा छन्।
तर
तर सुरुवात कसले गर्यो भन्दाखेरि त्यसको बाटो खोलिदिनु। जसरी राष्ट्रपतिले मलाई मारे मार, जेनजीले मारेको भनिदिनु, तर म राजीनामा दिन्न भने, त्यही कुरा केपी ओलीले त के मलाई मारे मार, भारतले मारे भनिदिनु होइन।
राजीनामा दिन्न केपी ओलीले पनि त्यही भनेको।
अनि त्यस पछाडि अनिखेर तिमीहरू जेसुकै गर, पहिले मेरो मृत्युको दाह संस्कार गर अनि प्रधानमन्त्री बनाऊ भनिदिएको भए के हुन्थ्यो?
भनेपछि भारतसँग त्यत्रो डर रहेछ केपी ओलीलाई।
है मैले भनेको त त्यसरी भनिदिएको भने तपाईँलाई
सुन्नु न, इन्ट्रेस्टिङ खुलासा चाहिँ केपी ओलीले के गर्नुभयो भने 24 गते सिंहदरबारमा होइन तपाईँको अब म प्रधानमन्त्री हुने भएँ भनेर खुसियाली मनाउँदै थियो अरे प्रचण्ड। यो सबै जल्नुमा प्रचण्डको हात छ भनेर उनले आरोप लगाए।
त्यो त प्रचण्ड मार पनि समार पनि चित पनि भट पनि भन्ने हुन्छ नि, त्यस्तो प्रणाली गरेर उनका मान्छेहरू गएको देखेर उनले संसदमै बोलेको शब्दहरू हेर्दा र उनले पहिले पनि एमाले फुटाउन के नेकपा फुटाउनलाई माधव कुमार नेपाल र ऊ भएर मिलेर गरेको। ल त्यो 24 गते पनि दुईजना सँगै थिए फेरि त्यहाँ, माधव कुमार नेपाल र प्रचण्ड सँगै हो नि त्यहाँनिर त्यो आर्मीसँग उसँग गएर बसेको।
को तर त्यो दिन चाहिँ म प्रधानमन्त्री हुँदैछु भनेर खुसियाली मनाउँदै थिए अरे, मलाई सहयोग गर्नु पऱ्यो भनेर अरूलाई फोन गर्दै थियो अरे।
अनि त्यो त अब उसले भने होइन होइन यतातिर उनले
केपी ओलीले सूचना गम्भीर नपाइकन भन्छन् होला त,
होइन त्यो त अब के भने यसले राजीनामा दिन्छ अनि मलाई के अरे ल्याएर राखिदिइहाल्छन् भन्ने सोचे, तर यहाँ के छ भने राख्ने कसले त
विधाता अर्कै थियो
थाहा पाइहाल्यो नि। मोदीले भनेको त त्यो एआई त होइन होला नि, जङ्गली लोगों ने फिर सत्तामा जाने के लिए कर रहा है भनेर आएको छ त अहिले मोदीको एउटा चुनाव नेपालमै भनेर उसले दिन्छ नि त अहिले, हेर्नु त नेता हो त अनि कस्तो राम्रो कुन कुन विजय जुलुसमा उसले नेपालका जङ्गली नेताहरू भनेको कसलाई भनेको, त्यही प्रचण्डलाई भनेको त हो।
हो र।
जङ्गली नेताहरू फेरि सत्तामा जान जो खोल्दैछ भनेर यसलाई लगायो भने फेरि उ गर्छ भनेर त्यो बेला उसले
त प्रचण्डको ठुलो हात छ जस्तो देख्यो नि त तपाईँको यो
प्रचण्डको हात होइन क्या, प्रचण्ड कसैको गोटी हो, उसको हात हो, प्रचण्ड प्रयोग भएको भन्नुहोस् क्या। ठुलो हात कसरी भन्नु, त्यसको ठुलो हात हुने भयो त
किङ मेकरै को हो भन्ने कुरै बुझिएन कि अब यहाँ को हो को हो, त धेरै नाम आयो हेर्नुहोस्, सुदन गुरुङ हो कि अभिषेक सिंह हो कि होइन, अब दीपक भट्ट हो कि, दीपक भट्ट र अनि कल्याण श्रेष्ठ त यो सरकारको राजीनामा मागिरहेछन्, यो सरकार ढाल्न खोजिरहेछन् भनेर सुदन गुरुङले भनेछन् नि त।
होइन। ती तिनीहरू कोही होइन, ती सबै पात्रहरू, ती सबै पात्र। त्यही त तपाईँले हेर्नु हो भने कल्याण श्रेष्ठकै नाम हो क्या। दीपक भट्टले पहिले प्लानिङ गरेको भए पनि 2 वर्ष अगाडिदेखि प्लानिङ जसले गरेको भए पनि बालेन शाहले त्यो सिंहदरबार जलाइदिन्छु भन्ने कुराहरूको लिक भएदेखिको लिएर सबै कुरामा हुने प्रधानमन्त्री चाहिँ कल्याण श्रेष्ठ नै थियो। तर लास्ट आवरमा भारतले सबै कुरा अमेरिकाले जिम्मा लियो भने अनि म चाहिँ के लिनु ठेङ्गा भने जस्तो हुन्छ नि त होइन।
ए भनेपछि कल्याण श्रेष्ठ चाहिँ कन्फर्म थियो अमेरिकाको तर्फबाट, ओके थियो, भारतले चाहिँ अनि ठेङ्गा देखाइदियो।
ओ ओके थियो, ओ ठेङ्गा देखाइदियो भन्नु होला। त्यसलाई ठेङ्गा देखाइदियो भारतले भन्दा पनि उसैले, तर उसले हात जोडेर सुशीला कार्कीले नै कल्याण श्रेष्ठलाई अथवा त्यतिखेर प्रधान न्यायाधीश पनि हुन्थ्यो, जेनजीहरूले मलाई भनिहाल्यो अब मलाई अलिक दिन दिएर हेर्नुहोस् न त म गर्छु।
अनि सुशीला कार्कीको नाम चाहिँ अचानक कहाँबाट आयो त भने कि डिस्कर्डमा कल्याण श्रेष्ठको नामै कतैबाट आएन होइन। त्यो जुन भोटिङको नाटक गरियो नि, त्यो भोटिङको नाटक भर्चुअल भोटिङ छ नि,
23 गते राति गरेको प्लान मात्रै हो, 24 गते मात्रै भोटिङ भएको हो। 23 गते राति प्लान गरेर यसलाई बनाउन आँटेछ भनेपछि सबभन्दा पहिले त राष्ट्रपतिले जुन कुरा गरे नि, राष्ट्रपति पनि एउटा कारक तत्व हो उसलाई बनाउने मान्छे। तिमी बनेन भने तिमीलाई म देशद्रोही भनिदिन्छु भनेर सुन्नुभएको थियो नि त। किन भने त्यति भन्ने हक कसरी राख्यो राष्ट्रपतिलाई?
भारतले भन्न लगायो।
भारतले होइन, भारतले भने किसको बनाए बताइए भन होला उसलाई। अनि यसो हेरो नाउँ हामीले पनि कहिलेकाहीँ नागरिक समाजबाट भयो भने सुशीला कार्की कि कल्याण श्रेष्ठ भन्दै थियौँ। अनि कल्याण श्रेष्ठसँग त राष्ट्रपति रिसाउनु भएको थियो, किनभनेदेखि राष्ट्रपतिको पदै उसले खुस्काइदिन आँटेको थियो पहिले।
कसरी?
ल अनि एउटा नागरिक समाजको राष्ट्रपति हुनुपर्छ, राजनीतिक व्यक्ति हुनुहुँदैन भनेर भारत अमेरिका लागेर कल्याण श्रेष्ठको नाउँ ल्याएर कल्याण प्रचण्डले ओके भनिदिएको हो नि त उसलाई त त्यतिखेर, जब जतिखेर रामचन्द्र पौडेल राष्ट्रपति भए। तर शेरबहादुर देउवाले अडिग लिएर हुँदै हुँदैन, हाम्रै पार्टीको मान्छे चाहिन्छ भने उसले रामचन्द्र पौडेललाई बनाएको।
ए
त्यतिखेर शेरबहादुर देउवाको अडिग हो, त्यो अडिगको उसले फल पाइरहेछन् बिचरा। त्यो चाहिँ तपाईँले बताइदिन्छु, विदेशी कुरा नमानेको त्यो चाहिँ है। अब त्यसो भएपछि के हुन्छ भने
होइन सुन्नु न, यता कल्याण श्रेष्ठ रिसाउनु, कल्याण श्रेष्ठ उहाँ रामेश्वर खनाल अहिलेका अर्थमन्त्रीसँग पनि रिसाए अरे, मेसेजै पठाए अरे को मार्फत भन्ने कुरा जनआस्था लेखिरहेको थियो। उनको छोरा सम्बन्धित एउटा उद्योगलाई चाहिँ कर छुट अथवा कर मिना के नगरिदिएको भनेर तँलाई म देखाइदिन्छु भन्नेसम्म तहमा उनी पुगिसके भनेर जनआस्थाले लेखेको छ। शब्द यही नभए पनि साभार यही नै हो होइन।
अब यता सुशीला कार्कीको सरकार ढाल्नको लागि कल्याण श्रेष्ठ र दीपक भट्टहरूले मलाई उक्साए भनेर सुदन गुरुङले एकजना सुरक्षा अधिकारीसँग बताए भनेर पनि लेखिरहेछ। अब सुरक्षा अधिकारी को हो मेन्सन चाहिँ गरिएको छैन होइन। यदि त्यो हो भने त यता केपी ओली अस्तिको विरोध सभाबाट संसद पुनर्स्थापना हुनुपर्छ भनेर क्लियरली लागिसक्नु भएको छैन। अब काङ्ग्रेस नबोले पनि शेरबहादुर देउवाको अहिलेको जुन इङ्गेजमेन्ट छ होइन, त्यसले गर्दाखेरि काङ्ग्रेस पनि संसद पुनर्स्थापनाकै पक्षमा छ भन्ने जस्तो देखिन्छ भन्छन्।
त्यो सुन, त्यो कुरा तपाईँले
र अब अदालतबाट कल्याण श्रेष्ठ यदि साँच्चीकै यो सरकार ढाल्न लागेका हुन् भने अदालतबाट यो सरकार चाहिँ गर्ल्याम गुर्लुमै जाला जस्तो पो देखेँ।
त्यो सोच्नुभयो, तर तपाईँले त्योभन्दा एक माथि सोच्नु भएको रहेछ।
त त्यो त्यही भएर त तपाईँ कहाँ आएको नि, हामी कहाँ सोच्न सक्छौँ त
ओ तपाईँले भन्नुहोस्, कल्याण श्रेष्ठलाई त्यतिखेर राष्ट्रपति नबनाउँदैको हरिविवाद अहिले बोको भनेर कसले शेरबहादुर देउवाले भनेको तपाईँलाई अघि भर्खर भने मैले, होइन त?
भनेको छन् उनले।
होइन, मैले भनेको छु नि तपाईँलाई, कल्याण श्रेष्ठलाई त्यतिखेर राष्ट्रपति नबनाइदिएको, रामचन्द्र पौडेललाई बनाएको कारणले अहिले सबक पाएका छन् यिनीहरू सबै।
अँ अँ ए खुकुरी खाएको त्यही भएर हो।
खुकुरी खाएको त भिन्दै अब भन्छ, कुन असहयोग गरेर कसले के गर्यो थाहा छैन, खुकुरी नै हान्छ भने के थाहा त्यहाँ त। तर मैले भन्नु खोजेको तपाईँलाई, जसरी कल्याण श्रेष्ठ पनि यदि कल्याण श्रेष्ठले यो संसद पुनर्स्थापना गर्न लागे भने कल्याण श्रेष्ठले अब सपनामा पनि त्यो जुन प्रधानमन्त्रीको लागि ड्रेस सिलाएर राखेको छ नि, आइरन साइरन लाग्यो भने सपनामा पनि त्यो देख्ने छैन फेरि, त्यो पनि विचार गर्नु। त्यो तपाईँले यो गलत कुरा गर्दै हुन्छ
अनि भारतले नचाहेसम्म त उनी प्रधानमन्त्री बन्दैन भन्ने कुरा अब क्लियर भएन र
होइन। तपाईँले थाहा छैन, भारतले भनेको पनि नेपाली सेनाले पहिले अमेरिकाले भनेको मान्नुपर्ने बाध्यता भयो, त्यस पछाडि भारतले भनेको मान्नुपर्ने व्यवस्था भयो, त्यस पछाडि के अरे चाइनाले भनेको व्यवस्था मान्नुपर्ने अवस्था आयो। तिनटैको कुरा मानिदिएर यो टिकिरहेको है अहिले फेरि। यो सबै हेर्दा तपाईँले सुशीला कार्कीले टिकायो, सुशीला कार्कीले टिकायो, यो केही होइन। नेपाली सेनाले तिनटै शक्तिसँगको समन्वय गरेर फर्मेसन गरिदिएको सरकार भएकोले अनि यो सरकार टिकिरहेको हो, यसमा त बढिरहेको हो। तर मैले तपाईँलाई के दोस्रो गड रिभोल्युसन हुन बाँकी छ भनेको छु नि त। त्यो गड रिभोल्युसन गर्ने कसले हो त भन्दाखेरि जसरी हजरिया बाँदर आउँछ भन्थ्यो नि पहिले पहिले, म गाउँघरमा कुनै बाँदरको हजारको सयको हुल आयो भने मान्छे भागाभाग गरेर कोठा थुनेर बस्छन् नि, प्रतिवाद गर्न जाँदैनन् नि। 24 गते पनि त्यही भएको, हेर्नुहोस्, प्रतिवाद गर्न गयो भागाभाग भएको ठ्याक्कै। अब त्यो एउटा सिचुएसन बाँकी छ। त्यो भनेको के भन्दाखेरि त्यो तिब्बतलाई स्वतन्त्र गराउने निकाय जो छ अन्तर्राष्ट्रिय शक्ति, म नाउँ मैले यहाँ बोल्न मिल्दैन, तपाईँले आँ गर्दा बुझ्नुभयो, किनभने एउटा मात्रै देश छैन है फेरि त्यो त्यसमा तिब्बतलाई स्वतन्त्र गराउने निकाय, त्यो स्वतन्त्र गराउने निकायले नेपालमा संसद पुनर्स्थापना हुन दिँदैन। ल यति भएपछि बुझ्नुहोस्। अब त्योसँग को डराएन भन्नु त? यहाँ राष्ट्रपति डरायो, अर्को डरायो, बन्दुकको कोठाभरि बन्दुक हुनेहरू पनि डराए। अनि जागो तपाईँले संसद पुनर्स्थापना गर्ने मान्छेहरू को हुन् त? अनुहार हेर्नुभएको छ नि तिनीहरूलाई त। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना फागुन 21 गतेसम्म चुनाव गराउन सकेनन् भने मात्रै संसद पुनर्स्थापना हुन्छ। प्रयास गरेको हजुर सकेन, अब के गर्नु भनेर त्यो विदेशीलाई भन्नु पऱ्यो नि त, त्यो शक्तिलाई। अब यसैलाई धाकधुक अब तर्स्यो होला यिनीहरूले, संविधान संशोधन गरिदिन्छन् होला यताउता भने। तर नेपाल बचाउनु छ भने कि त 21 गते चुनाव गराउनु पर्यो कि दुइटा मात्रै एउटा गराउनै पर्छ। दुइटै कुरा नभयो भने चाहिँ नेपाल कोल्याप्स हुन्छ फेरि। होइन, यो चाहिँ तपाईँले मैले एकदम मेरो विश्लेषणले भनिरहेको छु, कसैले भनेको सूचना होइन। 21 गते फागुनमा चुनाव भएन भने त्यस पछाडि संसद पनि के अरे पुनः भएन भने देश कोल्याप्स।
पुनर्स्थापना भएन।
कोल्याप्स त हुँदैन, सानो सीमा घट्छ क्या, सिमाना चाहिँ घटेर सानो हुन्छ पहिले
ए 2025मै, म त 25 त कटिसक्छ, 26मै।
भने बिचमै कहिले कहिले हुन्छ डेट चाहिँ। अब किनभने ठ्याक्कै यो भन्ने हुँदैन, त्यसको लागि उनीहरूले फेरि ब्याकअप लिनु पऱ्यो, प्लान गर्नु पऱ्यो। तर त्यो प्लानले, त्यसैले हामीले के गर्नुपर्छ, म चाहिँ सेनालाई किन धन्यवाद दिन्छु भनेदेखि यो चुनावको मितिसम्म लगेर के गरेर स्थापित गरिदिन खोजेको अथवा एउटा निकास निकालिदिन खोज्यो, त्यसलाई के अरे अहिले ल्याएर तत्काल सरकार छ भनेर देखाइदियो जसरी पनि टाकटुक ल्याएर। अब मान्छे के छ तपाईँलाई बताइदिन्छु,
तर चुनाव हुने परिस्थिति कहाँ छ सर? हेर्नुहोस् त, ऊ नेताहरूको घर घर गएर काठमाडौँबाट एउटा बौला आएको छ, अस्ति घर मात्रै जल्यो अब के जल्छ भनिदिनु होला भनेर थर्काएका छन्।
होइन तपाईँले त्यहाँको मान्छे न त्यो त्यहाँ
महेश बस्नेत जस्तो जुझारु नेता जहाँ गएका छन् त्यहीँ तपाईँको आक्रमणमा परेका छन् भने पछाडि अब तपाईँको कहाँ चुनावको वातावरण छ सर?
होइन, यसो हो तपाईँले हेर्नु, म सुन्नु एउटा कुरा के हुन्छ भने नि, काठमाडौँमा इन्द्र जात्रा भएको बेलामा सबै मान्छे के हुन्छन्, पर्वमय हुन्छ नि त काठमाडौँ, होइन भन्नु त हुन्छ नि।
जुन शक्तिले तपाईँले भन्नुभयो नि
रातो मछिन्जालको अन्तिम दिन के हुन्छ, सब राजनीति सब बिर्से मान्छे सबै लाग्छन् परिवार, लाग्छ लाग्दैन। चुनाव पनि त्यस्तै हुन्छ। त्यो यो दूर कहाँ ऊ कता छन् मतलब हुँदैन, भोट हाल्न कुद्छन् मान्छेहरू।
यसलाई ठिक लाउनुपर्छ भन्ने कुद्छन् होइन। अनि मैले के भनेको छु, 2 पटक सांसद 3 पटक सांसद भइसकेकोलाई भोट नदिनुहोस्, जस्तै गगन थापा एउटा इक्जाम्पल दिएँ, 3 पटक भइसकेकोलाई नदिनुहोस्। अर्को 3 पटक मन्त्री भइसकेकोलाई पनि नदिनुहोस्, 2 पटक प्रधानमन्त्री भएको पनि भोट नदिनुहोस्, राष्ट्रपति उपराष्ट्रपति भइसकेकोलाई भोट नदिनुहोस्। हेर्नुहोस् न यहाँ सब तल लागिहाल्छ नि, अनि नयाँ फ्रेस मान्छे आइहाल्छ नि। अब यो मेरो थ्योरी छ, यो थ्योरी मैले फेसबुकमा राखेको छु। अब यसमा चाहिँ जनता जनार्दनलाई यो कुरा चाहिँ गरिदिनुहोस् है भन्नुपर्ने छ। अब त्यो गरिदिनु भयो भने त त्यसै पनि परिवर्तन हुन्छ। तर यदि संसदको चुनाव पनि भएन, संसद पुनर्स्थापना पनि भएन भने देश कोल्याप्स हुने भएकोले चुनाव भएन भने मै भन्छु संसद पुनर्स्थापना गर्नुपर्छ है अब भनेर। चुनाव भएन भने देश बचाउनलाई संसद पुनर्स्थापना गर्नुपर्छ। एमाले तपाईँले भन्नुहोला, एमाले गएर संसद पुनर्स्थापना निवेदन हाल्यो भनेर, त्यो त प्रधान न्यायाधीशको जवाफ मात्रै दिएको हो। प्रधान न्यायाधीशले के भन्नुभयो भने संसद पुनर्स्थापना गर्नुपर्ने चाहिने सांसदहरूलाई, सांसदहरू कोही आएनन्, खोइ तपाईँहरू कोही सांसदले निवेदन हालेछ भनेर क्वेसन गर्नुभयो नि त। अनि सांसदै छैन भनेपछि त अरू कोही मानेन कति हामी त जाउँ भनेर एमाले बोलाएर त्यो चाहिँ प्रधान न्यायाधीशले जुन प्रश्न उठाए त्यो अस्तिको बहसको बेलामा, त्यसको जवाफ दिनको लागि अथवा हामी पनि चाहना गरिरहेको छौँ भनेर निवेदन हाले। भोलि पर्सि के हुन्छ भने यदि चुनाव हुन सकेन भने, चुनावको निवेदन हालिसक्यो त उनीहरूले चुनावमा भाग लिने भनेर त त्यो पनि दुइटै गरिरहेछन्। त्यसले गर्दाखेरि चुनाव भारतले गाडी दिन्छु भन्यो सुरक्षा निकायहरूलाई, चाइनाले पनि गाडी दिन्छु भन्यो, अब बराबर दिन्छ कि तलमाथि गरिदिन्छ थाहा छैन। हिजो अस्ति पहिले पहिले भारतले जति दिन्थ्यो त्योभन्दा कम चिनले दिन्थ्यो, यो तपाईँलाई बताइदिन्छु पुरानो रेकर्ड हेर्नुभयो भने। तर यो कोरोनाको पछि आएर यतातिर त्यो राष्ट्रपति आयो नि उताको भारत के अरे चिनको यहाँ, त्यस पछाडि जति पनि दिएको छ भारतले जति दिन्थ्यो त्योभन्दा अलिकति थपेर दिएको छ चिनले।
चुनावको बेला
होइन, जतिखेर पनि सहयोग दिने, जुनै पनि सहयोग गर्नु पऱ्यो भने भारतले कति दिन्छ अनि त्योभन्दा हामी बढी दिनु हुँदैन भनेर उसले कमै दिन्थ्यो पहिले। तर सी जिनपिङ यहाँ आएपछिको घटना तपाईँले हेर्नुभयो भने भारतले जति दिन्छ त्यसमा बढाएर चिनले दिन थाल्छ। यसमा अब तपाईँको यसको सेन्स के हो, यसको कुटनीति के हो त तपाईँले बुझ्नु थियो होइन। त्यसै गर्दाखेरि अब उसले पनि गाडी दिन्छ, उसले पनि गाडी दिन्छु भनेकै छ। अब संविधान बनाउनलाई 600 अरब दिए, अब यहाँ त्यति पनि चाहिँदैन अहिले। त्यसो भएपछि के हुन्छ भने चुनाव हुन्छ, तर चुनाव हुने वातावरणमा जेएनजी ग्रुपले प्रधानमन्त्रीलाई सपोर्ट गरिदिनु पऱ्यो नि त।
पक्का पक्का हुन्छ।
जहिले पनि किसिस गरेछ, किसिस गरेछ।
जेएनजीहरूको माग पुरा भएको छैन, केपी ओलीलाई जेल हालेको छैन, रमेश लेखकलाई जेल हालेको छैन, कहाँ चुनाव गर्न दिने? यो त हाम्रो उहाँहरू न, हामीले आमालाई चाहिँ प्रधानमन्त्री बनायो, आमाले चाहिँ हामीलाई मामा घर पठायो भन्दैछन्।
सुन्नु, तपाईँले आमाले भनेको एउटा त आ गर्दा अलङ्कार भयो। आमाले के भने अहिले तिनीहरू सबैलाई हामीले गर्न थाल्यो भने हामी नै सुरक्षित छैनौँ भने छैनन् भने हो कि भनेको छ एकपल्ट सुशीला कार्कीले हामी नै सुरक्षित छैनौँ भने
दलको सरकार आयो भने सबैभन्दा पहिलो इन्भेस्टिगेसनको रेडारमा त उनीहरू नै पर्छन् भन्दैछन्।
होइन, त्यो त पछि भविष्यको कुरा छोडिदिनुहोस्। तर तपाईँलाई मैले के गुन्डुमै गएर किन बसेँ केपी ओली एउटा नम्बर है। दोस्रो नम्बर प्रधान त्यो छानबिन समितिको अध्यक्षले केपी ओलीले हामीलाई सूचना दिएर जहाँ पनि जान पाउनुहुन्छ नेपालभरि भनेर भनिसक्दा पनि उनी बाहिर जान चाहिरहेको छैनन्। वाइ पोखरामा गर्ने महाधिवेशन सारेर यहाँ ल्याए वाइ? जसरी संविधान जारी गर्ने बेलामा संविधान जारी भइसकेपछि प्रचण्ड घरमा गएर आँसु चुहाएर रोएर म तरबारको धारमा बसेर कसरी कत्रो जोखिमबाट बचेर संविधान पारित कति खुसीको आँसु झारेर उसले के भन्यो भने मलाई सुरक्षा निकायले संविधान सभा जानको लागि दुईवटा बाटो मात्रै प्रयोग गर्नुहोस् भनेको थियो। कि यो बाटो कि यो बाटो, हामीलाई जानकारी दिएर मात्रै है, अर्को बाटो प्रयोग नगर्नु, सबै खतरा छ भनेर भनेको थियो अरे। अनि त्यो दुइटा मात्रै बाटो प्रयोग गरेको प्रचण्ड त डराएर त्यही दुइटा मात्रै बाटो प्रयोग गरेर त्यहाँ गए अनि सक्सेस भए अनि खुसीको आँसु झारे। प्रचण्डले इन्टरभ्यू हेर्नु होला तपाईँले, उनले भन्नुभएको छ यो कुरा है। अब इन्टरभ्यू भनेको छ नि यो कुरा लगेर राखेर।
इन्टरभ्यूमै
त्यही त अब मान्छे इतिहासको कुरा गर्दाखेरि मान्छे ए गफ दियो भन्छन्, इन्टरभ्यूमा उहाँले भन्नुभएको छ, फेरि गएर सोध्नु न तपाईँले उहाँलाई। अब त्यसो भने चाहिँ जसरी प्रचण्डले त्यो दुईवटा मात्रै बाटो गएर संविधानमा गर्नु परेको थियो, त्यस्तै अहिले त्यही रोल केपी ओलीलाई परिरहेछ। चाइनिजहरूको सुरक्षामा बसेको छन् कि भन्ने मलाई आशंका लागिरहेछ। गुन्डुमा बस्नुहोस् भन्दाखेरि बाहिर किन गइरहेको छन्, किन यहाँ सारे, किन जान पाउनुहुन्छ भन्दा भन्दा यहाँ सारिरहेछन्। यो यसको रहस्य चाहिँ बुझ्नुहोस् न। त्यसको हिन्ट त पहिले उसले दिइसके। गृहमन्त्रीसँग चाइनिज एम्बेसडर गएर भेटिसकेपछि गृहमन्त्री त्यत्रो ठुल्ठुलो कुरा गर्ने मान्छे पनि केपी ओलीपट्टि गएनन्। आएको अध्यक्षले पनि के भन्छ, उहाँ त नेता हो, एमालेको नेता मात्रै हो भने देशकै नेता हो भनेर भनेको आएको अध्यक्षले इन्टरभ्यूमा।
हो र?
अनि
पहिला त खुब लेख्थ्यो त होइन, समात्नुपर्छ केपी ओलीले, उसलाई भाग्न दिनु हुँदैन भनेर फेसबुकमा मुकुन्दले जसरी लेख्ने तिनै आयोगका अध्यक्ष हुन् नि, फेसबुकमा मुकुन्द दाइले जसरी लेख्ने।
एक दिन सुन तपाईँलाई राजा सुन्नु न, राजा ज्ञानेन्द्रलाई उठीबास लगाउन खोज्ने माओवादीहरू जहाँ कार्यक्रममा त्यहीँ आगो लगाइदिन्थे तिनीहरूले, माओवादीहरूले गाउँ गाउँमा होइन। तर एक दिन भारतको के चिनीको एउटा ठुलो टोली आयो, त्यतिखेर हाम्रो महाधिवेशन, पत्रकारहरूको महाधिवेशन त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भइरहेको थियो, अहिले संसद भवन भन्छ नि, त्यहाँ हाम्रो महाधिवेशन थियो। त्यही बेलामा त्यो महाधिवेशन भइरहेको बेलामा त्यो टोली आएको थियो, यहाँ ठुलो टोली आएको थियो। त्यो टोलीले प्रचण्डलाई राखेर के भन्यो भने तिमीहरूले राजालाई यसरी खेदिराख्यौ भने राजा यहाँ स्थापित हुन पाएन भने तिमीहरूको देशै रहँदैन नि, त्यो विचार गर है। त्यसरी राजालाई यसरी नहेप भनेर आजदेखि अब नगर, न तिम्रो देशै रहँदैन, राजालाई कुनै न कुनै रूपमा राख, होइन तिम्रो देश रहँदैन भनिदिएपछि त्यसको लगतै एक हप्ताभित्र उनी कैलालीको धनगढीमा गएर आमसभामा भाषण गर्दा पचासौँ हजार मान्छे त्यहाँ भेला भएको थिए। त्यहाँ उनले के भन्यो भन्दा दरबार हत्याकाण्ड विदेशीले गराएको, मदन भण्डारीको हत्याकाण्ड विदेशीले गराएको, देशको नाउँ चाहिँ भनेनन्, विदेशीले गराएको, ज्ञानेन्द्रले होइन त्यो दरबार हत्याकाण्ड गराएको भनेर भनिदिए। त्यो न्युज भाइरल भयो, भिडियो भयो, माओवादीले त्यो सुनेपछि पुग्यो, मन्त्र पाइहाल्यो। उसले भन्नै पर्यो त्यहाँ राजालाई यस्तो नगर भन्नै परेन, सर्कुलर भित्रभित्र भयो, उसले गरेको होइन भनिदिइसकेपछि माओवादीहरू हात बाँधेर बरु दर्शक भएर हेर्न थाले राजा ज्ञानेन्द्रको। अनि राजा ज्ञानेन्द्र अहिले यहाँसम्म आएको, एक वाक्य बोले, दुई वाक्य बोल्यो भने त्यहाँ धनगढीमा गएर, त्यसले गर्दा राजाले यहाँसम्म आउनु पाएको, नत्र माओवादीले उहिले कहाँ कहाँ विरोध गरे गरे गर्थ्यो। यो कुरा मान्छेले बुझ्दैनन्। फेरि हेर्नुहोस्, फेरि उसलाई कसले चलायो त भन्दा उता चलायो बुझ्नु, त्यही भएर यहाँ जङ्गली भन्छ फेरि उता मोदीले। फेरि हेर्नुहोस्, रले उसलाई जङ्गली भन्दैन, ये हमारा आदमी है भन्छ उसले रले होइन, म प्रचण्डलाई। तर मोदीले आरएसएसले के भन्छ, जङ्गली भन्छ।
अब दुर्गा दाई प्रधानमन्त्री नबन्ने भएन।
होइन कसरी न झन् प्रधानमन्त्रीको हुने बायोडाटा पुऱ्याउँदैछ नि त बिस्तारै बिस्तारै सरकारसँग वार्ता गरेर। तपाईँ 10 वर्ष जनयुद्ध
अब निर्वाचनमा भाग लियो भने अनि कसरी प्रधानमन्त्री बन्न लान्छ दुर्गा दाई?
होइन, तपाईँको यस्तो हो क्या, तपाईँले हेर्नु, मैले गड रिभोल्युसन 2 भनेको तपाईँलाई बाँकी छ भन्दैछु त मैले तपाईँलाई।
आन्दोलन मार्फत एक दिनमा बन्ने मलाई लाग्यो।
गड रिभोल्युसन 2 ले कसको भाग्यलाई कहाँ ल्याएको छ के ठेगाना, भाग्यमा लेखेको सुशीला कार्की यहाँ एक दिन गएर सुशीला कार्कीलाई एक दिन एउटा बाइट बोल्न लगायो, कहाँ राजीनामा दिएर हुन्छ, तिनीहरूलाई कारजङ जेल हाल्नुपर्छ भनेर बोल्ने बित्तिकै त्यसैलाई भाइरल गरेर सबै जेनजीको जो जो भोट हाल्ने जेनजी सबैलाई पुर्याइदिइहाले। अनि यस सुशीला कार्की मान परेछ भने भोट हालिदिए, बहुमत आएको पट्ट जितिहाल्यो, एकपल्ट बोल्न लगायो। त्यो त के भने टेक्निक, यसो बोल्नुहोस् है भोलि गएर, रातभरि सिकाइएको कुराहरू गरेर गरेका छन् होइन। त्यस्तै गरेर अब अहिले त सिकाएको त अब अहिले हेर्नुहोस् त त्यो भएर।
रातभरि सिकाइएको हो।
अनि त्यसमा ब्याक को भयो त सुशील के अरे कल्याण श्रेष्ठको नामै कसैले चिनेको थिएन। अनि कल्याण श्रेष्ठ बेकुब, तिमी कम्ती समाजमा त भिजेको हुनु रहेनछ, खालि हामीसँग मात्रै सम्पर्क गरेर हुन्छ भनेपछि यसपालि तपाईँले हेर्नु भने अब कल्याण श्रेष्ठको माहौल आउँदैछ। सोसियल मिडियामा कल्याण बौद्धिक समाजले उसैलाई बोलाएको छ, अर्को कसले बोलाएको छ, कसले बोलाएको छ, यस्तो राम्रो जेनजीको पक्षमा बोलिरहेछन् कि मेरो गड रिभोल्युसन 2 चाहिँ उनले नै पुरा गर्छन् कि जस्तो गरेर बोलिरहेछन्। यो चाहिँ होइन कि उनलाई प्रधानमन्त्री बन्नलाई अब तिमी पनि बोल, समाजमा फेमिलियर हौ भने तपाईँ अब कल्याण श्रेष्ठको विरोध गर्नुहुन्न नि, उसको कुरा सुन्दा त कति राम्रो कुरा गरेर जस्तो लाग्छ नि त। सुन्नुभएको छ नि कुरा त, कि ध्यान दिनुभएको छैन? ध्यान दिनुहोस्, उनको कुरा त कति राम्रो छ, कति राम्रो सुशीला कार्की भन्दा। सुशीला कार्की भनाइ झोक्की स्वभावको छ, सन्ठ हुन्छ नि, सन्ठले बोल्ने खालको हुन्छ नि, रिसाएर एकदम आक्रोशित भएर। हुन त 23 गते त्यत्रो मान्छेलाई मारेपछि रिस त हामीलाई पनि उठेको थियो, तर उहाँ मिडियामा आउनुभयो, रिसाएर आउनुभयो होइन। तर त्यस्तै खालको स्वभाव चाहिँ उसको छैन कल्याण श्रेष्ठको। सिम्पल तरिकाले बोल्छन् तर कोरम पुऱ्याएर बोलेर हुन्छन् क्या सुशीला कार्की। तर अस्ति एउटा इन्टरभ्यूमा त गरेछन्, हामी सरकार के अरे पहिलेको सरकारको मान्छेहरूसँग पनि हामी त्यति विवाद गर्दैनौँ, मेरो उद्देश्य चाहिँ चुनाव गराउने हो, चुनावमा सबै आइदिनुहोस्। त्यो मत्थर गरेर बोलिदिएकै कारणले एमाले निर्वाचन आयोगमा नाम दर्ता गरो, अब सुशीला चाहिँ लाइनमा लाएर हामीलाई बोल्दा हामीलाई पनि बचाउन लाग्नु भएको रहेछ भन्ने हो। अथवा चाइनिजहरूले हामी गाडी साडी सहयोग गरिरहेको छौँ यहाँ चुनाव गराउने भनेर तिमीहरूले किन दर्ता नगरेको, खुरुको दर्ता गर त, त्यो सुरक्षा गरिदिनु पनि हामीले भनेको करायो होला चाइनिजको डरले।
काङ्ग्रेस चाहिँ किन यति धेरै तर्सेको सर? काङ्ग्रेस त त्यो के भन्छ बिजुली चम्किँदा तर्सेको के जस्तो भयो क्या।
खोइ त्यो होइन, कहाँ कोसँग तर्सेको छैन काङ्ग्रेस त
अनि किन अनि काङ्ग्रेस फुट्न लाग्यो भन्दैछ नि त अहिले।
आज हो काङ्ग्रेस आज भेला गर्दैछन् होइन, आज फुटाउन सक्यो भने फुटाउन सक्यो, होइन भनेदेखि जीवनभर त्यो हाम्रो गनगने गगन थापाले फुटाउन सक्दैनन्। तर
गगन थापाले काङ्ग्रेस फुटाउन सक्छन्? अनि तपाईँ भ्यागुताको धार नै पुग्दैन भन्नुहुन्थ्यो, अनिखेरि काङ्ग्रेसै फुटाइदिनु लाग्यो त।
होइन फुटा अलिकति अहिले त के चाहिँदैन नि त, अहिले फुटाएर जाने उता अहिले किन जुन पार्टीमा पनि गयो भयो। तपाईँले अस्ति एउटाले फोटो हालेको थियो क्या, शिशिर भन्ने एउटा स्वर्णिम वाग्ले, एउटा के श्रेष्ठ, म के अरे सुमना श्रेष्ठ, अर्को 3-4 जनाको फोटो हालेर उसको, अनि त्यसको मेन मान्छे चाहिँ गगन थापाको बनाइरहेको थियो क्या अहिले फोटो होइन।
सुमना श्रेष्ठ।
त्यो मैले हेरेँ, मैले अल्ल बल्ल मैले त सुरु दिन नै भनेको, जुन दिन राष्ट्रिय जनमत गठन भयो तपाईँ त्यही दिन नै भनेको छु, यी 4 जना मान्छेहरूले यसरी बैठक गरेर यो रविलाई थुनामै राखिराख्ने। त्यो पार्टीभित्र स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ अथवा अहिलेको जो मान्छेहरू छन् त्यस पछाडि गगन थापा पनि त्यसमा काङ्ग्रेस फुटा त्यो दुइटालाई मर्ज गरेर लाने छाप हुन्छ, घन्टी सूर्य छाप के अरे रुख छाप लिन पाउँदैन गगनले, किनभने ऊ फुटेर गएपछि उतातिर गएपछि अनि घन्टी छापमै मिसिएर जाने हो। तर के अरे रविलाई चाहिँ भित्र अब रविका ग्रुपहरूलाई त्यहाँ कमजोर बनाउने प्रयासहरू हुँदैछ। त्यो भित्र कोर ग्रुप जो छ नि त्यो कोर ग्रुप रविका कोर ग्रुप रूपी पिलोमा हुन्छ नि त्यो भित्रको गढेको, त्यसलाई स्वाट्ट अपरेसन गरेर निकालेर फ्यालिदियो भने त त्यो त क्लिन हुन्छ नि फेरि घन्टी छाप त फेरि त्यो पनि छ नि त्यो भने। अब त्यो तपाईँलाई म के भन्छ नि, विश्वमै त कुनै पनि नेतालाई आफ्नै पार्टीको अध्यक्षलाई पार्टीको सभापतिलाई महामन्त्रीले सबभन्दा बढी गरेको कुन देशमा छ भन्दाखेरि नेपालमा शेरबहादुर देउवाको सबभन्दा बढी विरोध गर्ने गगन थापा भन्ने गिनिज बुकमै लेखिदिएको हुन्छ। आफ्नै पार्टीको सभापतिलाई सबभन्दा बढी विरोध गर्ने को हो भन्दाखेरि त्यही गगन थापा हो। जन्मेको त्यसलाई हो भने जस्तो उसलाई नेता बनाएकै गगन थापाको के अरे देउवाको विरोध गर्नु भने जस्तो भयो क्या। किनभनेदेखि अस्ति भाषण गरेर उपचार गर्न गए कार्यवाहक दिएर यो अन्तिम भाषण हो उनको भनिदियो भने मलाई त सनक्क रिस, मैले लेखेँ भने तपाईँलाई भने पनि कि माफी माग कि राजीनामा देऊ। उनको अन्तिम भाषण 15 महाधिवेशनको उद्घाटन सत्रमा गएर हुन्छ, किनभने नेपालको काङ्ग्रेसको विधानमा दुईपटक मात्रै सभापति हुन पाइन्छ भन्ने मात्रै हो, तीनपटक पाइने भए त्यो पनि उठ्थ्यो, फेरि जित्थे, तिमीलाई हराइदिन्थे। तर दुईपटक भएपछि अब म त्यो विधानको हामीले सम्मान गर्नु पऱ्यो नि त। तर मानवीय भावनै छैन त्यो मान्छेको, गगन थापाको मानवीय भावदेखि त्यो अन्तिम भाषण भन्ने हो। कुटाइ खाइरहेको छ, हस्पिटल भर्ना भएको छ, महाधिवेशन गर भनेर कराएर बस्ने हो। अनि सिग्नेचर कलेक्सन गरेर हिँड्ने के अरे विशेष महाधिवेशन भनेर हस्पिटलबाट निक्लेको छैन, मर्छ कि बाँच्छ ठेकान छैन सभापति, अनि विशेष महाधिवेशन भनेर साइन कलेक्सन गरेर हिँडेको
गगन थापा भन्दा महेश बस्नेत त लाखौँ गुणा राम्रो मान्छे रहेछन् होइन?
हो, कम्तीमा संरक्षण गरेर हिँड्ने। त्यही भनेर मैले तपाईँलाई एमालेको नेता
होइन, उनले केही पाए पाएनन् त्यो आफ्नो ठाउँमा छ। मन्त्री त गगन थापा पनि एकचोटि बने होइन, तर महेश बस्नेत पनि एकचोटि तपाईँको सांसदै नहुँदाखेरि मन्त्री बनेका हुन् होइन।
हो, त्यही त मैले
तर केपी ओलीको अहिले जतिको रक्षा उनले गरिरहेका छन्, जसरी चाहिँ सिङ्गो ढलेको पार्टीलाई उठाउने उनले होइन, काँधमा बोकेर उठाउने प्रयास उनले गरेका छन्, गगन थापा चाहिँ त्योभन्दा नैतिक रूपमा धेरै पतित रहेछन् होइन।
त्यही त मानवीय मैले सैद्धान्तिक कुरा छ, मानवीय भावना पनि भएन, त्यही भएर मैले गर्नु गर्ने भनेको मान्छे मसँग रिसाउला।
होइन, पार्टी पहिला उठाए पछाडि महाधिवेशन गर्ने के गर्ने त्यो सेकेन्डरी कुरा हुन्थ्यो नि त होइन र?
त्यही त हो नि त। अब त्यो चाहिँ उसलाई त्यो भएन क्या, किनभने उसलाई चाहिँ के छ भनेदेखि यो पार्टी फुटाएर रासोपालाई अगाडि बढाउनु कुरामा त जा, किन यो पार्टीको 1000भन्दा बढीले धर्म हिन्दू धर्मको कुरा गऱ्यो भने उसलाई रिस छ नि त। फेरि उनी महामन्त्री भएर 1000भन्दा बढी महासमिति सदस्यले हिन्दू राज्य हुनुपर्छ भन्दाखेरि त्यो टेबुलेसन नगरिदिने व्यक्ति हो क्या यो मान्छे। त्यसो भए त्यो धर्मनिरपेक्ष काङ्ग्रेसले अब बिस्तारै मान्दैन भनेर त्यसलाई चाहिँ कमजोर बनाउनुपर्छ भनेर वैदेशिक डिजाइनमा उनी त्यसमा लागेको प्रयोग भएको पात्र हुन्। त्यसैले बालनलाई जिताए, त्यो हाम्रो गणेशमान सिंहको के अरे बुहारी के अरे छोरा बुहारीलाई हराए होइन, चाहिँ बालन जिताएको उसैले हो त्यो ग्रुपबाट। अनि आफू राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्न लगाए र त्यसलाई उकासे र आफ्नो समानुपातिक भोट सबै खर्लापे हालिदिए। एउटै इक्जाम्पल गर्नु न, उनी जुन वार्डमा छन् नि घर जन्म घर उनको त्यो वार्डमा उनी चुनाव उठेको ठाउँमा समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको भोट बढाएको छ काङ्ग्रेस, हेरिदिनुहोस् न त्यति अनि त्यसबाट थाहा क्लियर हुन्छ नि त।
त्यो सबै ठाउँमा हेर्नु तपाईँको भीमसेन दास प्रधान उठेको ठाउँमा चाहिँ शिशिर खनालले जिते, शिशिर खनाल घन्टीबाट जितेका होइन, तपाईँको काङ्ग्रेसको गढमा घन्टीले जिते त्यहाँ हो, किनभने तपाईँको त्यहाँ काङ्ग्रेसले तपाईँको भोट पाएको थिएन।
हो हो, त्यो
सरी, भीमसेन दास प्रधानले टिकट पाएन के अरे त्यति बेला, समाजवादीले टिकट पाएको थियो, तर शिशिर खनाललाई हाले भोट, किनभने समाजवादीले हाल्नुभन्दा।
अर्को
यता अन्सारी घरती मगरसँग सोभिता गौतम उठेकी थिइन्, अन्सारी घरती मगर माओवादीको हो होइन, काङ्ग्रेसले पाएको थिएन, काङ्ग्रेसले भोट त्यहाँ हाल्यो।
सबै काङ्ग्रेस उता भोट हाल्ने कि
तोसीमा कार्की पम्फा भूषाल उठ्नु भएको थियो माओवादीबाट, यो माओवादीलाई भोट किन दिने भनेर तोसीमा कार्कीलाई भोट हाले।
हो।
अब अर्को
अब तोसीमा कार्की पनि अब त्यो तोसीमा कार्की गगन थापासँग मिल्न जान्छन् अब।
चार नम्बर तपाईँको गगन थापा चाहिँ के भन्छ त्यहाँ रोइ कराई गरेर घन्टीले उम्मेदवारै उठाइदिएन होइन, भनेपछि सेटिङ थियो भन्ने कुरा त क्लियर छ नि।
अनि त्यति पनि होइन, अमेरिकाबाट जुन टोली यहाँ प्रचार गर्न आउँथ्यो नि, सुन्नु न
अनि ज्ञानबहादुर शाहीलाई पनि तपाईँ काङ्ग्रेसले भोट हाल्दै रहेछ, किनभने काङ्ग्रेसको त्यहाँ मान्छे छैन।
मान्छे चाहिँ त्यो त हामीलाई थाहा छ। म त त्यहीँ गएर अस्ति फिल्ड गएर घुमेर आएँ होइन। मैले भन्नु खोजेको एउटा टोली यस्तो आएको थियो चुनावको बेलामा, एक दिन दुई दिन गगन थापाको प्रचार गर्न अमेरिकाबाट आएको टोली त्यहाँ प्रचार गर्न जान्थ्यो, त्यही टोली फेरि रविको प्रचार गर्न जान्थ्यो। अनि त्यो पनि थाहा पाइसकेपछि अब मसँग त कुरा लुक्छ, त्यही भएर मसँग रासोपाको मान्छेहरू रिसाउँछन् हेर्नुहोस्।
किन?
अब यो के अरे यिनीहरू मिलेको भन्दा उसलाई रिस उठ्छ, अब त मिलेको त हो। अब यहाँनिर त्यही म तपाईँलाई 24 एक महिनाभित्र चैट हुने मान्छे मै हो नि, कसैले भनेको थिएन नि गृहमन्त्री पद एक महिनामा चैट हुन्छ भनेको थिएँ नि मैले,
एमालेलाई हराएर जित्यो भने चाहिँ त्यो एउटा हरि ढकाल हो, त्यो पनि सुरेन्द्र पाण्डे पहिले यता 10 भाइतिरका भएको भएर हराइदियो।
हराइदियो उनीहरूले। त यसो सबै कुराहरू त भएन। सब यो चुनावमा त के हुन्छ, अब चुनाव आउँदैछ, चुनावले देखाउँछ।
तर गगन थापालाई बाटो क्लियर गरिदिइसकेका छन् शेरबहादुर देउवाले। के भन्दैछन् भनेदेखि मलाई पनि धेरै पेलेपछि गिरिजाबाबुले मैले अर्को पार्टी खोलेको हो, सत्य कुरा बोल्यो नि त, तिमीहरूलाई पनि धेरै पेलेको लाग्छ, जाऊ अर्को पार्टी खोल भन्दैछन्।
ए भनिदेऊ,
अस्ति नि 2 महिना 3 महिना पहिले भने घटना हुनुभन्दा अगाडि नै भनिदिएकै हो त, जाऊ भने म त्यही भएर जाऊ न त, जाऊ जाऊ आज हो जाऊ, किन बस्छु,
जान्छन् त। तपाईँलाई के लाग्छ त्यो हिम्मत गर्छन् गगन थापाले?
कति पैसा पाउँछन् विदेशबाट त्यो हो क्या। किनभनेदेखि धर्मनिरपेक्षता जुन छ नि, धर्म सापेक्षता कुरा छ क्या सवाल। अर्को के हो भने काङ्ग्रेसभित्रको विदेशी डिजाइनमा जुन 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 देशको इसारामा उनी हिँड्दैछन्
त्यसो भए शेरबहादुर देउवा पनि धर्मनिरपेक्षता हटाउनको लागि लागिपरेका छन्।
हो त शेरबहादुर देउवाको नजिकका मान्छेहरूले त्यो चन्द्र ऊ त्यो भण्डारी, शङ्कर भण्डारी कसको मान्छे हो त? तरुण दलको संयोजक बनाएको होइन उसलाई शेरबहादुर देउवाले।
अनि शङ्कर भण्डारी त राज संस्थाको लागि म ज्यान दिन्छु भन्दैछन्। अनि
हो त्यही त, त्यो भएर अनि त्यही त भनेको उनी पनि राज संस्थाको पक्षमा हो। राज संस्था भन्दा पनि पहिले होइन, देउवाले के भन्यो भनेदेखि धर्म पहिले त हिन्दू धर्म ल्याउनु पऱ्यो, हिन्दू राष्ट्र ल्याउनु पऱ्यो नि त, अनि त्यसपछि सेकेन्ड स्टेपमा राजा कुरा गर्ने हो।
देउवा पनि राज संस्थाको पक्षधर हो त?
उसले के गर्यो भने म हिन्दू राष्ट्रसँग कुरा गरिदिन सक्छु भनेर आर्जुका सबै मान्छेहरूले सिग्नेचर गरेर हालेर त्यहाँ 1000 पुगेको भने, नत्र कहाँ त्यो शङ्कर भण्डारीले मात्रै 1000 पुऱ्याउँथे हो सबैले।
हो त, डिला सङ्ग्रौला होइन, अनि तपाईँको शङ्कर भण्डारी, चन्द्र भण्डारी,
अनि सबैले हाले के त भन्दाखेरि अनि सबैले हालिसकेपछि तपाईँले हेर्नुभयो भने त्यसो भएकोले त्यसलाई त्यो महामन्त्री गगन थापाले टेबुलेसन गर्दैन।
त्यो देउवाकै डिजाइनमा थियो त्यो चाहिँ।
पहिले होइन देउवाले पनि सहमति गर्यो, तिमीहरू गर ल, म पनि सहमत छ भनिदिएका थिएँ होइन, त्यो हाम्रो उहरू लागेको थियो, शशाङ्क कोइरालाहरू पनि त्यसमा पक्षमा लागेको थिए। तर यो गगन थापाले त्यसलाई टेबुलेसन गर्दैन। टेबुलेसन गरिदिएको भए अहिले काङ्ग्रेसको एउटा पोलिसी नै चेन्ज हुन्थ्यो नि त। तर त्यो हुन नदिने मान्छे भइसकेपछि आफूले कि त ऊ चाहिँ त्यहाँ किन बसिरहेको छ भने त्यो काङ्ग्रेसलाई धर्मनिरपेक्ष बनाइराख्ने सँग युज भयो भने ऊ भइराख्ने, त्यो गर्न सकेन भने पार्टी फुटाएर लगेर भए पनि काङ्ग्रेसको चाहिँ पुरानो ग्रुपलाई परम्परावादी भनेर त्यसलाई चाहिँ डिमोरलाइज गरेर राख्ने र आफू अगाडि बढ्ने स्वार्थ हुने मान्छे, गार्जनलाई अभिभावकलाई लात हान्ने मान्छे कहिले काम लाग्छ हिन्दू धर्ममा अथवा नेपाली संस्कारमा? के हो कृष्ण सिटौला उसको अभिभावक होइन, काहीँ नहुँदाखेरि अमलामा पक्रेर केटा आइज भनेर महामन्त्री उठायो नि सँगै ल्याएर, त्यही केटाले पछि के लात हाने कृष्ण सिटौलालाई, शेखर कोइरालालाई आऊ बाबु भनेर ल्याएर यत्रो भोट दिलाइदिए, भरे शेखर कोइराला हराउनु उही लागेको रहेछ।
हो त, उठ्नै दिएन नि शेखर कोइराला संसद चुनाव त्यो संसद दलमा।
होइन पहिले पनि त महामन्त्री उठ्न उसको ग्रुपमा आएर उठ्यो भने महामन्त्री, अनि अब अहिले कता लाग्ने ऊ आफै अध्यक्ष उठ्छु भनिरहेको छ हेर्नु त, औँलो दिँदा डुडुलो निन्नु खोज्ने मान्छे। अनि त्यस्तो कुनै पनि एङ्गलबाट मिल्दैन क्या। झन् काङ्ग्रेसको संस्कारी सिस्टममा त उनको उच्छृङ्खल बोली त्यो पार्टीले पार्टीमा गर्नुभन्दा पहिले नै त्यो उसमा गएर भन्ने बोली।
तर देउवाले पनि अब चाहिँ तपाईँको शेखर दाईलाई चाहिँ सपोर्ट गर्नुपर्ने होइन भने, किनभने आजसम्म उहाँले सुन्न त्यही त, आजसम्म तपाईँको संसदीय दलमा पनि शेखरले चाहिँ गर्दाखेरि जितेका हुन् देउवाले, त्यो कुरा त क्लियर छ होइन।
शेखरको सुन, शेखरको विरोध गरेको छैन नि उसले त। मैले
तपाईँको सभापतिको पदमा चाहिँ डटेर लडे पनि संसदीय दलमा त उनले सहयोगै गरिदिएका हुन् नि त गगनलाई हराउन।
सुन्नु उसले सुन्नु न, काङ्ग्रेसको महाधिवेशन जहिले हुन्छ, शेखर कोइराला चुनाव उठ्नुहुन्छ, त्यतिखेर गगनलाई भन्दा शेखरलाई सहयोग गऱ्यो भने पुग्यो नि पुगेन र त्यति भएपछि
त्यही त, उनले वचन दिएको कारणले गर्दा नै त्यो गरे होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
गर्छन्।
तर शेखरजी भने तपाईँको आजसम्म पदको त्यो लाभको पदमा कहिले पनि नगएको मान्छे के, सांसद लगातार हुँदा पनि उनी अहिलेसम्म मन्त्री समेत पनि खाएका छैनन्।
त्यही त मैले बुझेँ। त्यही भएर तपाईँले के हो, सुशील कोइराला पनि मन्त्री नखाए एकचोटि प्रधानमन्त्री भए, उनी पनि मन्त्री नखाए एकपल्ट प्रधानमन्त्री हुन्छन्, त्यो ग्यारेन्टी चाहिँ हुन्छन्। गगनलाई त 3 पल्ट सांसद भइसक्यो भने फ्याल्दै हुन्छ क्या सर्ट। काङ्ग्रेस तिम्रो 3 पल्ट भएकोलाई यसपालि नदिने भनिदियो भने नयाँ फ्रेस आउँछ, गगन पनि हुन्छ हजुर भन्ने पनि बाध्यता हुन्छ।
शेखर दाई चाहिँ 3 चोटि भएको छैन नि त।
कहाँ 2 पल्ट मात्रै भएको छन् नि।
भनेपछि आज काङ्ग्रेसको भविष्य छिनोफानो हुन्छ।
अब हेरौँ।
हस्, thank you very much doctor sir.
हस्, धन्यवाद।